ल सुरु गरौँ हैन। 16 च्याप्टरबाट। हाम्रो 16 च्याप्टरको छेमक के छ? छिप खुवागी भनेको छ हैन। छिप भनेको घर, खुवादा भनेको खोज्नु, खुवादा र छात्ता, छात्ता पनि के हो? खोज्नु। हराएको चिज वस्तु अथवा कुनै पनि पुरानो चिज वस्तुहरू खोज्नु हैन, घरको ठेगानाहरू खोज्नु, त्यो के हो? छात्ता। तर नयाँ कुराहरू खोज्नु हैन अथवा नयाँ घर खोज्नुमा के लाग्छ? खुवादा लाग्छ है। सिमिलरमा चाहिँ फेरि भन्न मिल्छ हैन, खुवादा र छात्ता सिमिलरमा चाहिँ एउटै नै हो, पिसुतमा मिल्छ है। खुवादा खोज्नु, छात्ता पनि के रहेछ? खोज्नु। अगाडि पनि हामीले यसको डिफरेन्स पढेको छौँ है, खोज्नु। अब खुवादा चाहिँ पुरानो चिज वस्तुहरू खोज्नु, पुरानो वस्तु हराएमा हैन, अथवा हराएको पुरानो वस्तुहरू खोज्नु, हराएको अथवा घरको ठेगाना, घरको ठेगाना अथवा लोकेसन खोजिन्छ नि हैन, त्यो चाहिँ के भयो? छात्ता। तर नयाँ घर खोजिन्छ भने त्यो के हो? खुवादा। अथवा नयाँ चिज वस्तुहरू खोज्नु के हो? खुवादा है। नयाँ घर अथवा नयाँ वस्तुहरू हैन, त्यसरी दुईटालाई डिफरेन्समा चाहिँ त्यसरी बुझ्न सकिन्छ है। नत्र सिमिलर चाहिँ के हो? दुईटै सिमिलर हो, खुवादा पनि छात्ता पनि, बुझ्नुभयो? जस्तै तपाईँले बोकेको पर्स हरायो हैन, पर्स त अब अगाडि प्रयोग गरेको चिज हो नि त, अब त्यस्तो वस्तु हरायो अनि खोज्नु भयो भने त्यो छात्ता भयो। तर पसलमा गएर नयाँ पर्स अथवा वालेट खोज्दै हुनुहुन्छ भने त्यो के भयो? खुवादा भयो। अब कुनै अब जस्तै तपाईँको साथीको लोकेसन कहाँ हो, घर कहाँ हो, रुम कहाँ हो भनेर खोज्दै हुनुहुन्छ भने छात्ता भयो। तर तपाईँकै लागि आफ्नो नयाँ घर अथवा नयाँ कोठाहरू खोज्दै हुनुहुन्छ भने के भयो? खुवादा भयो है। ल भनिसकेपछि छिप खुवागी भनेको घर खोजाइ हैन, घर खोज्ने, फाइन्डिङ अ हाउस भनेको छ नि, घर खोज्ने भन्ने कुरा छ हैन। ल यो कुरा बुझ्यो जान्नुभयो? ल 16 लेसनको छेमक भयो हैन। यतापट्टि आफाथु, अपार्टमेन्ट भनेको ठुल्ठुलो घरलाई आफाथु भन्छ हैन। यहाँ दुईजना बिच कुराकानी छ, दुईजना बिच कुराकानीमा के भनेको छ यहाँनिर हेर्ने त, केटाले भन्छ फाङ्गी कोठा चोम भनेको अलिकति, फाङ्गी कोठा चोम अलिकति छाङ्ने हो, सानो रहेछ। छाक्ता भनेको के हो? सानो हुनु है, सानो हुनु छाक्ता। छक्ता भन्नु चाहिँ थोरै हुनु, छक्ता र छाक्तामा साह्रो झुकिन्छ है। छक्ता भनेको थोरै हुनु, अनि लेख्नु पनि के भयो? छक्ता भयो। छक्तालाई दुईटा अर्थले पढ्नु पर्यो, एउटा लेख्नु थोरै हुनु, छाक्ता भनेको चाहिँ सानो हुनु। अनि फाङ्गी कोठा चोम अलिकति छाङ्ने हो, ङको उच्चारण गर्नु पर्यो नि त, गरम नआउँछ भने गलाई ङको उच्चारण गरिन्छ नि त। अनि छाङ्ने हो, सानो रहेछ, ने हो भनेको रहेछ भन्ने ग्रामर होइन त। अनि त्यसै गरेर उतापट्टि केटीले भन्छ फाङ्गुन कोठा चाहिँ छाक्चिमान, भिएसटी प्लस जिमान भनेको यता पनि भन्ने ग्रामर हो। अनि कोठा चाहिँ छाक्चिमान सानो भए तापनि छोयो आएको शान्त भएर के को थियो सफा छ है। फाङ्गुन कोठा चाहिँ छाक्चिमान सानो भए तापनि छोयोङे हो, छोयोङ आएको शान्त भएर के को थियो सफा छ। छोयोङ आँदा शान्त हुनु, के को थादा सफा हुनु हैन। त्यो मिनिङहरू याद गर्ने। अनि त्यसै गरेर यहाँनिर तल अब मुनबब ग्रामरमा हेरौँ न त है। ल ठ्याक्कै अहिले पढेकै ग्रामर आएछ, भिएसटी प्लस गोसिप्ता भन्ने ग्रामर छ। भिएसटी प्लस गोसिप्ता भनेको नचाहनु भन्ने ग्रामर हो नि त हैन। भिएसटी प्लस गोसिप्ता नचाहनु भन्ने ग्रामर हो। नचाहनु, यबाट गोसिफयो र गोसिफा, गोसिफयो गोसिप सुन्नेदा भनेर भन्छ। अनि यहाँ हामी यो च्याप्टरमा गोसिफा हादाको बारेमा पनि हेर्नेछौँ, अहिले यो टपिक मात्रै याद राख्ने ल। त्यसै गरेर अर्को हामीले पढ्ने ग्रामर भिएसटी प्लस के छ? जिमान। भिएसटी प्लस जिमान भनेको यता पनि, यता पनि भन्ने, जस्तै मक्ता खानु, मक प्लस यता पनि खा प्लस यता पनि खा यता पनि भयो नि त हैन। भिएसटी प्लस जिमान र भिएसटी प्लस के हुन्छ अर्को? दरादो। दरादो भन्ने ग्रामर पनि नबिर्सिने। यो दुइटैलाई एउटै अर्थले पढ्ने, भिएसटी प्लस जिमान अनि भिएसटी प्लस दरादो भनेको यता पनि भन्ने ग्रामर हो है। भिएसटी प्लस जिमान, भिएसटी प्लस दरादो यता पनि।
जस्तै मक्ता खानु, मक्चिमान, मक्तरादो भन नि एउटै भयो के। खा यता पनि, खा प्लस यता पनि, खा यता पनि। खादा जानु, खा प्लस जिमान खाजिमान, खा प्लस दरादो खादरादो, खादरादो खाजिमान भन्यो भने ग यता पनि, यसरी पढ्नुपर्छ। यो दुईवटा ग्रामर हामी यहाँबाट हेर्नेछौँ है, बुझ्यो? ल, भिएसटी प्लस जिमान अनि भिएसटी प्लस दरादो, यता पनि भिएसटी प्लस गोसिप्ता चाहिँ नचाहनु, केही इच्छा चाहना व्यक्त गर्दाखेरि गोसिप्ताको प्रयोग गरिन्छ होइन, त्यस्तो खासै गाह्रो ग्रामर छैन। त्यसै गरेर औई शब्दावलीमा हामी के को बारेमा हेर्नेछौँ? छुग यङथे ख्वाल्यन औई भनेको छ। छुग भनेको आवास अथवा घरलाई के भन्छ? छुग भन्छ। हाउसिङ भनेको छ नि, हाउसिङ भनेको एकै खालको घर भनेर बुझ्न पनि सकिन्छ होइन। अब नत्र यो छुगालाई नर्मली तपाईँले घरै भनेर पढ्ने, छिप थेक होइन, छुथेक। छुग पनि के हो? आवास भनेकै घर हो नि त होइन, आवास हो छुग भनेको। आवास भनेकै बस्ने ठाउँलाई नै हामी के भन्न पाइयो? घर भन्न पाइएन त। यी सबैलाई घर पढ्दा भइहाल्छ है, नत्र आवास होइन। अनि छुग यङथे आवासको अवस्था, यङथे भनेको के हो? अवस्था होइन त। आवासको अवस्थासँग ख्वाल्यान सम्बन्धित औई भनेको शब्दावली, आवास अथवा बस्ने ठाउँको अवस्थासँग सम्बन्धित औई भन्छ। अनि त्यसै गरेर हामी अर्को के पढ्छौँ भने छुग वाङ्ग्यङ ख्वाल्यान औई, आवासको वातावरणसँग सम्बन्धित शब्दावली। है, छुग आवास अथवा घरको, वाङ्ग्यङ भनेको के हो? वातावरण हो नि त। वातावरणसँग ख्वाल्यान सम्बन्धित औई भनेको शब्दावलीको बारेमा पढ्छौँ होइन। यो जुन वाङ्ग्यङको सिमिलर के भन्छ? फुनुइकी, तर थोरै फरक छ। वाङ्ग्यङ वातावरण भयो, वातावरण। अब यो चाहिँ कस्तो वातावरण भने भौतिक वातावरण भनेर बुझ्न सकिन्छ। जस्तै फोहोर भएको होइन, लथालिङ्ग भएको, यस्तो खालको वातावरणलाई के भन्छ? वाङ्ग्यङ भन्छ। अनि फुनुइकी चाहिँ नियम कडा भयो, जस्तै कम्पनीमा नियम कडा भयो भने त्यसलाई के भन्छ? फुनुइकी भन्छ है। फुनुइकी भनेको पनि के हो? वातावरण हो नि त। फुनुइकीको अर्थ पनि के हो? वातावरण भन्ने हुन्छ। यो मानवीय सम्बन्धलाई चाहिँ के भन्छ? मानवीय वातावरणलाई चाहिँ के भन्छ? मानवीय वातावरण भनेर बुझ्न सकिन्छ। नर्मल्ली मानवीय वातावरण। यो चाहिँ भौतिक वातावरणलाई चाहिँ के भन्छ? वाङ्ग्यङ भन्छ। भन्नाले कस्तो भन्न खोजेको भने जस्तै कक्षा कोठा फोहोर छ, कक्षा कोठा सफा छ, त्यस्तो खालको वातावरण चाहिँ के भयो? वाङ्ग्यङ भयो। जस्तै कम्पनीमा सम्बन्ध राम्रो छ, मानवीय भनेर, सम्बन्ध खराब छ, कम्पनीमा नियम स्वतन्त्र छ, कडा छ, यस्ता कुराहरू चाहिँ केमा पर्छ? फुनुइकीभित्र पर्छन् है। यहाँ भएका मिनिङले पनि बुझ्न सकिन्छ। यो वाङ्ग्यङभित्र चाहिँ एउटा थरप्ता, थरप्ता भनेको के हो? फोहोर हुनु होइन, के को थाहा भन्यो भने सफा हुनु, छङ्नीका छाल दोयता भन्यो भने व्यवस्थापन राम्रोसँग भएको हुनु होइन, यस्तो खालको वातावरण चाहिँ के हो? वाङ्ग्यङ हो। यो शब्दले पनि छुट्याउन सकिन्छ नि त होइन। तर फुनुइकीमा चाहिँ के पर्छ भने जस्तै साइगा छुत्था, साइगा छुत्था भनेको सम्बन्ध राम्रो हुनु, साइगा नापुदा सम्बन्ध खराब हुनु, ख्युयुरी अम्ग्या खादा भन्यो भने के भयो? नियम कडा हुनु, अम्ग्या खादा भनेको के हो? कडा हुनु नि त। ह्युयुरी अङ्ग्य खादा नियम कडा हुनु, कम्पनीमा नियम स्वतन्त्र हुनु, यस्तो खालको मानवीय वातावरणलाई चाहिँ के भन्ने? फुनुइकी भन्ने। नियम कडा छ, नियम स्वतन्त्र छ, अथवा सम्बन्ध राम्रो छ, खराब छ, यस्ता कुरा गरेको छ भने त्यो फुनुइकी हो हैन। कम्पनीको सहकर्मी बीच सम्बन्ध राम्रो छ अनि समय राम्रो गरी बिताउँछु, कटाउँछु, त्यस्तो टाइपले एक्सप्लेन गरेको छ भने फुनुइकी भनेर बुझ्ने है। तर हाम्रो होस्टेल अथवा हाम्रो कक्षा कोठा लथालिङ्ग छ, फोहोर छ हैन, अथवा राम्रो व्यवस्थापन भएको छ, यसरी कुरा गर्छ भने त्यस्तो खालको वातावरणलाई के भन्ने? वाङ्ग्यङ भन्ने। बुझिन्छ नि हैन? दुईटालाई वर्डले, शब्दले छुट्याउँदा भइहाल्छ है। र त्यसै गरेर अब हामी छङ्बो मुनुवामा हामी छङ्बो जानकारी अथवा इन्फर्मेसनको बारेमा पढ्नेछौँ। त्यो चाहिँ छ हाङ्गुगे कोरियाको छुग आवास हाउसिङ, आवासको यङथे भनेको अवस्था। कोरियामा घरहरूको अवस्था चाहिँ कस्तो कस्तो छ? अपार्टमेन्टहरू पर्छ, बिल्ला भन्छ, सानो सानो घर किल्ला अथवा बिल्ला भनेर पढ्दा पनि भयो होइन। अनि त्यसै गरेर खिसुक्सा होस्टेलहरू, तिनीहरूको अवस्था चाहिँ कस्तो छ त त्यसको बारेमा हेर्छौँ है। हाङ्गुगे कोरियाको छुग घर अथवा आवासको ह्यङथे भनेको के रहेछ? अवस्था, आवासको अवस्थाको बारेमा हेर्नेछौँ। ल यो फुनेगी र ह्याङमा पनि अलिकति फरक छुट्याइराख्ने, मिनिङले पनि बुझ्दा भइहाल्छ है। ल हेर्ने त, हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्य लर्निङ अब्जेक्टिभमा भन्छ खुवादा भनेको खोज्नु, अनि खुवाको इन्नुन खोजिरहेको, को इत्ता भनेको इरहेको हुनु हो नि त। खुवाको इन्नुन खोजिरहेको छिप घर ए थे भनेको को बारेमा, अनि छिबे थे घरको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ अरे। खोजिरहेको छिबे थे घरको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। त्यसै गरेर अर्को भन्छ छुग वाङ्ग्यङै थे घरको अथवा आवास, छुग भनेको आवास हो नि त। त्यसै गरेर वाङ्ग्याङ भनेको वातावरण, आवासको वातावरणको ए थे भनेको को बारेमा, आवासको अथवा घरको वातावरणको बारेमा माराल्सु इत्ता कुरा गर्न सकिन्छ भन्छ होइन। भयो यहाँसम्म। ल यो कुराहरू बुझ्ने होइन। त्यसपछि अब औई शब्दावलीमा भनेको छ छुग ह्यङथे ख्वाल्यन औई भनेको छ। छुग ह्यङथे भनेको आवाससँग, आवासको अवस्थासँग ख्वाल्यन सम्बन्धित औई भनेको शब्दावली। छुग घर अथवा आवासको ह्यङथे भनेको अवस्थासँग ख्वाल्यन सम्बन्धित औई भनेको शब्दावली है। ल यहाँनिर सर अलिकति हेर्दै जाउँ होइन। ल आफाथु भनेको छ, आफाथु भनेको अपार्टमेन्ट भनेर बुझ्नु पर्यो। आफाथु र बिल्ला, बिल्ला पढ्दा पनि भयो होइन, बिल्ला भनेको भन्दा चाहिँ आफाथु र बिल्ला भनेको के हो? अपार्टमेन्ट हो। दुईटा के हो? सेम हो, अपार्टमेन्ट हो।
भिल्ला भनौँ, बिल्ला भनौँ।
बिल्ला पढ्दा पनि भयो, बिल्ला नै पढिन्छ पढ्दा चाहिँ। अपार्टमेन्ट, आफाथु पनि अपार्टमेन्ट हो, बिल्ला पनि के हो अथवा फिल्ला पनि के हो? अपार्टमेन्टै हो होइन। अब दुईटा हेर्नु त फरक, ठुलो खालको अपार्टमेन्टलाई आफाथु भन्ने हो, सानो अपार्टमेन्टलाई चाहिँ के भन्छ? फिल्ला अथवा बिल्ला भनेर भनिन्छ है। सानो अपार्टमेन्टलाई चाहिँ फिल्ला भनिन्छ, फिल्ला नै पढ्दैन नेपाली। अनि अपार्टमेन्ट भनेको तपाईँहरूले पहिलेको बुकमा पनि पढिसक्नु भएको छ होइन। अपार्टमेन्ट भन्ने बित्तिकै के बुझ्नुहुन्छ? हान खागुगा एउटा परिवार थोङ्निप चगुरो भनेर बुझ्नु पर्यो कि। स्वतन्त्र रूपमा साल्सु इत्तोरोक मामदुन फिल्डिङ ह्याङ भन्छ होइन। साल्सु इत्तोरोक बसोबास गर्न सक्ने गरी मान्दुन बनाइएको फिल्डिङ ह्याङ, मान्दुन बनाइएको फिल्डिङ ह्याङ। फिल्डिङ भनेको बिल्डिङको, ह्याङ भनेको प्रकार। ए यर खागुगा, सरी है यर चाहिँ हो, हान होइन यर है, यर चाहिँ पढ्नु पर्यो। धेरै परिवार है, यर भनेको धेरै, खागु भनेको के हो? परिवार। अनि यर खागुगा धेरै परिवारले अथवा धेरै परिवार, एउटै बिल्डिङमा चाहिँ के हुन्छ? धेरै परिवारले थुङ्निप चगुरो भनेको स्वतन्त्र रूपमा साल्दा भनेको बसोबास गर्नु, अनि सालसितोरो बसोबास गर्न सक्ने गरी माङदुन बनाइएको फिल्डिङ ह्याङ भनेको बिल्डिङको प्रकार, ह्याङ भनेको प्रकार हो नि त होइन। एउटै बिल्डिङमा चाहिँ धेरै परिवारहरू बस्छन् अरे, स्वतन्त्र रूपमा बस्न सक्ने गरी बनाइएको बिल्डिङ के हो? अपार्टमेन्ट है। ल हान खागुगा के अरे सरी यर खागुगा धेरै परिवार थुङ्निप पढ्नु पर्यो है। थुङ्निप चगुरो भनेको स्वतन्त्र रूपमा भन्ने अर्थ लाग्छ, स्वतन्त्र रूपमा साल्दा बसोबास गर्नु, अनि सालसितोरो बसोबास गर्न सक्ने गरी मान्दुन बनाइएको फिल्डिङ ह्याङ बिल्डिङको प्रकार होइन। ल आफाथु बिल्ला भनेको अथवा फिल्ला भनेको अपार्टमेन्ट, फिल्ला अथवा बिल्ला भनेको चाहिँ सानो अपार्टमेन्टलाई के होइन फिल्ला है, बुझ्यो? ल भनिसकेपछि अब यतापट्टि के भनेको छ? छुथेक। छुथेक भनेको आवास भयो, घर भयो। हेर्नु त हाउस भनेको छ नि, यसलाई अघि मैले सिमिलर लेखिहालेँ होइन। छिप थेक छुथेक छुग यी के हुन्? घर आवास हुन् होइन। अब घर भन्नको लागि त तपाईँले के पनि जोड्न मिल्छ? खाजङ, खाजङ फिसाङ्या घरियासी आकस्मिक औषधि भनेर पढ्नुभयो नि होइन। यो सबै घर हो होइन। अब छुथेक पनि दुई खालको हुन्छ, उता छङ्गोमा आएर छ भने औई बनाएर हेरौँला होइन। छङ्गोमा आयो भने किन अहिले औई पढिराख्ने, नत्र हामीले पहिलेको बुकमा पनि पढेको छौँ नि होइन। खोङदोङ छुथेक र के हुन्छ अर्को थान्दोक छुथेक हुन्छ होइन। संयुक्त आवास र एकल आवास हुन्छ नि त होइन। आएर छ भने त्यसको औई बनाएर पनि हेरौँला। अहिले घर हो मात्रै भनेर बुझ्दा भइहाल्छ है। अनि अफिस सुथेल भनेको अफिस अनि तपाईँको खाने व्यवस्था भएको के, ती अफिस पनि हुन्छ अनि तपाईलाई बस्ने सुविधा पनि दिएको हुन्छ, त्यसलाई के भन्छ? अफिस सुथेल भन्छ। अफिस सुथेलको बरु औईबाट बुझौँ ल। ल यहाँनिर हेर्नु त, अफिस सुथेल भनेको के रहेछ? पहिले नेपालीबाट पढाउँ अनि त्यसपछि बुझिहाल्नुहुन्छ। अफिस सुथेल भनेको कामको लागि अफिस, कामको लागि त्यही ठाउँमा अफिस पनि हुन्छ र बस्नको लागि घर, दुवै सुविधा एकै ठाउँमा उपलब्ध हुन्छ अरे। त्यसलाई नै के भन्दो रहेछ? अफिस सुथेल भन्छ। अब औई बुझिसकेपछि भइहाल्यो होइन। तपाईँलाई ती काम पनि गर्ने होस्टेल टाइपकै भनौँ न होइन। अब कोरियनहरूले चाहिँ होस्टेलमा कतिपय चाहिँ अब होस्टेल चाहिँ टाढा हुन्छ, काम गर्ने ठाउँ अलग्गै पनि हुनसक्छ। तर अब यो चाहिँ कस्तो भयो भने काम पनि तिनीहरू गर्ने नै भयो अनि तिनीहरू छुट्टै उसलाई बस्नको लागि छुट्टै दिएको हुन्छ होइन। त्यस्तो खालको घरलाई के भन्ने? अफिस सुथेल भन्ने है। फेरि एकताल नेपालीमा बुझ्नु त, कामको लागि अफिस र बस्नको लागि घर, कामको लागि अफिस र बस्नको लागि घर को दुवै सुविधाहरू एकै ठाउँमा उपलब्ध हुन्छ। यसले कार्यालय र आवासीय ठाउँलाई एकसाथ समावेश गर्छ अरे। बस्ने ठाउँ पनि उपलब्ध गराएको अथवा तपाईँको लागि के भन्छ अफिसको काम पनि तिनीहरू गर्न मिल्ने होइन। जस्तै अब यो बिल्डिङ भयो होइन, यो बिल्डिङमा मलाई अब म यहाँ पढाउँछु पनि, म यी साइडमा रुम लिएर अब यही घरमा बसेको छु भने त्यो के भयो? अफिस होटेल भयो क्या। एकै ठाउँमा बस्ने अनि तिनीहरू त्यही घरमा अथवा त्यही बिल्डिङमा के गर्ने? काम पनि गर्ने, त्यस्तो टाइपको घरलाई के भनिन्छ? अफिस होटेल। अब यहाँ औईबाट हेरौँ नै, सामुसिल भनेको अफिस अथवा कार्यालयलाई के भन्छ? सामुसिल, बुझिहाल्नुहुन्छ। अफिस र छिबी भनेको घर हाम्के नुन सँगै भएको खनमुल हिम्मेदा भवनु, बुझ्नुभयो होइन? अफिस पनि त्यही भएको, ऊ बस्नको लागि घर पनि त्यही भएकोलाई चाहिँ के भनौँ? अफिस होटेल भन्नु, बुझ्यो? ल अब तलतिर जाउँ। यो फेरि खिसुक्सा, खिसुक्सा भनेको होस्टेल होइन, माथि भन्दा यहीँबाट बुझौँ होइन। होस्टेल भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। ती बस्ने, ती खाने, ती सुत्ने खालको घर त हो होइन होस्टेल भनेको। ल होइन त, हाक्योना विद्यालय अथवा छिक्चाङ्गेस कार्यस्थलमा सारामदुरी मानिसहरू होइन, विद्यालय अथवा कार्यस्थलमा सारामदुरी मानिसहरू हाम्केसँगै सालसिन्नुन बसोबास गर्न सक्ने साल्दाबाट आएको है। विद्यालय अथवा कार्यस्थलमा मानिसहरू सँगै बसोबास गर्न सक्ने खोसिम्निदा ठाउँ हो अरे होइन। मानिसहरूसँग सँगै बस्ने ठाउँ त हो होइन, जस्तै कर्मचारीहरू एकै ठाउँ हुन्छ नि त होइन, त्यस्तो ठाउँ हो अरे। अनि फोथोङ प्राय यरम्यङी धेरै मान्छेले, यर भनेको धेरै हो नि त, अनि फोथोङ प्राय यरम्यङी धेरैजनाले हानफाङुल जनाले है, जानाले होइन जनाले, यर धेरै म्यङी जनाले हानफाङुल एउटा कोठालाई सुगना प्रयोग गर्ने अथवा खोङयोङ भनेको सार्वजनिक प्रयोगको लागि, खोङदोङको खोङयोङ भनेको प्रयोग, सार्वजनिक प्रयोग, सबैले प्रयोग गर्न मिल्ने भनेको कि सार्वजनिक प्रयोग। सार्वजनिक प्रयोगको लागि खोङ्गानुल भनेको ठाउँ, खोङ्गान भनेको के ठाउँ होइन त, स्थान अथवा ठाउँलाई खोङ्गान भन्छ है। खोङ्गानुल ठाउँलाई सार्वजनिक प्रयोगको ठाउँलाई सायङ हामीदा प्रयोग गरिन्छ अरे होइन। अब यो चाहिँ शिक्षा भन्ने बित्तिकै विद्यार्थी अथवा कर्मचारी भन्ने बुझ्नु पर्यो होइन। विदेशीलाई पनि होस्टेल दिएको हुन्छ नि त कोरिया गइसकेपछि। विद्यालय अथवा कार्यस्थलमा मानिसहरू के गर्ने, हाम्केसँगै सालसुइन्नुन बसोबास गर्न सक्ने खोसिन्निदा ठाउँ, ती बस्ने ती खाने पनि भन्छ कहिलेकाहीँ है। अनि फोथोङ प्राय यरोम्याङ्गी धेरै मान्छेले हानफाङुल एउटा कोठालाई सुगना प्रयोग गर्ने अथवा खोङयोङ खोङ्गानुल होइन, सार्वजनिक अथवा सार्वजनिक प्रयोगको ठाउँलाई सायङ हामीदा प्रयोग गरिन्छ अथवा सार्वजनिक ठाउँलाई प्रयोग गरिन्छ भनेको सार्वजनिक रूपमा भन्दा नि भयो, सार्वजनिक रूपमा अथवा सार्वजनिक ठाउँ भन्नाले जस्तै टोइलेट सबैको एउटै हुने भयो होइन, त्यो भन्नु खोजेको भयो। ल अब त्यसपछि तलतिर वालरुम छ, त्यसको बारेमा हेरौँ। वालरुम भनेको एकल रुम हो नि त होइन, पहिलेको बुकमा पनि थियो नि त हाम्रो। यहाँ आउने भएको कारणले चाहिँ मैले यहाँ थोरै औई जस्तो गरेर बुझ्न सजिलो पनि हुन्छ होइन। वालरुम भनेको एकल रुम, एकल रुम भनिसकेपछि फाङ आहाना त्यो सम्झिनु पर्यो नि त। मेन कोठा एउटा भएकोलाई नै के भन्ने हो, वालरुम त भन्ने हो। वालरुम भनेको एकल रुम होइन।
अब मेन चाहिँ यो पोइन्ट भयो है, यो पोइन्ट अउईमा छुट्याउनु पर्यो नि त पछि। हानाए एउटा फाङमान कोठा मात्र, एउटा कोठा मात्र इन्नुन भएको छिप इम्निदा घर हो अरे, हैन। एउटा घरमा चाहिँ एउटा मात्रै कोठामा सबै सुविधा छ भने चाहिँ त्यसलाई वालरुम भन्ने हो कि एकल रुम, हेर्नु त। खु आने त्यो भित्र भन्नाले एउटा कोठाभित्र चाहिँ के हुँदैछ? छिम्दे बेड। छुबाङ भनेको के हो? किचन, कुह किचन। अनि खसिरी भनेको बैठक कोठा अथवा लिभिङ रुमलाई के भन्छ? खसिल भन्छ है। बैठक कोठा अथवा लिभिङ रुम। था भनेको सबै, था सबै यी सुन्निदा हुन्छ अरे। त्यसलाई नै के भन्नु पर्यो? वालरुम भन्नु पर्यो है। वालरुम भनेको एकल रुम भयो। एकल रुम भनेको एउटा कोठा मात्र भएको घर रहेछ, हैन। घरभित्र एउटा कोठा मात्रै लिएको छ भने त्यसलाई के भन्ने? वालरुम भन्ने भन्न खोजेको। तर त्यो एउटा कोठाभित्रै सबै के हुन्छ? किचनदेखि लिएर बेडदेखि लिएर सबै कुराहरू त्यहाँनिर नै सुविधा हुन्छ कि, त्यो भन्न खोजेको हो नि त, हैन। ल, हानाए एउटा फाङमान इन्नुन कोठा मात्र भएको छिप इम्निदा घर हो। खुवाने त्यो भित्र छिम्दे खाट, छुबाङ किचन अनि खसिरी लिभिङ रुम अथवा बैठक कोठा थाहा सबै सुविधा हुन्छ। यसो भन भने एकल रुम भनेर बुझेँ। मेन चाहिँ यो अगाडिको एउटा मात्र कोठा भन्ने कुरा याद गर्ने। हाम्रो पहिले के थियो? फाङ हानाए छोइस्वान सल्बिरुल खाच्छुन छिप भनेको त थियो पहिलेको बुकमा, होइन। फाङ हानाए कोठा एउटामा छोइस्वान भनेको न्यूनतम, सल्बिरुल सेवा सुविधालाई खाच्छुन तयार गरिएको छिप घर, यसरी राखेको थियो पहिलेको बुकमा। अर्थ एउटै त हो, होइन। अब तलतिर जाने त होसिवन भनेको होस्टेल अथवा डेरालाई के भन्छ? होसिवन, होस्टेल अथवा डेरा। एक्जाम दिनको लागि तयारी गरेर बसेका विद्यार्थीहरू अथवा कुनै पनि कर्मचारीको लागि पनि युज चाहिँ हुन्छ है। तर यहाँनिर के भनेको छ हेर्नु त, छुरो प्राय सियम भनेको एक्जामको छुनबिरो लाँदा तयारी गर्नु अनि छुनबिरो लानु तयारी गरिएको सारामदुरी मानिसहरूले है। छुरो प्राय सियम एक्जामको छुनबिरो लानु तयारी गर्ने सारामदुरी मानिसहरूले सायङ प्रयोग गर्ने छागुन सानो फाङदुरी इन्नुन सानो कोठाहरू भएको खोङ्गानुरो ठाउँको रूपमा, खोङ्गानु भनेको के रहेछ? ठाउँ। अनि खोङ्गानुरो ठाउँको रूपमा खेइन व्यक्तिले फाङ्गवा कोठा र खोङ्योङ सिसल सार्वजनिक सेवा सुविधा, सार्वजनिक प्रयोगको लागि सेवा सुविधा भनेको के? सिसल भनेको के हो? सेवा सुविधा, सिसल भयो। त्यस्तै गरेर सल्बी पनि के हो? सेवा सुविधा, सल्बी पनि भन्छ। कहिलेकाहीँ सिसलमै सिसल मूल पनि जोडिन्छ, सिसल मूल, ससिल मूल भयो, सिसल मूल है, सिसल मूल। खिनुङ पनि के हो? फिचर अथवा सुविधा हो नि त, होइन। सबैलाई सुविधा पढ्न सकिन्छ है, सुविधा। खिनुङ सिसल मूल सिसल सल्बी भनेको के रहेछ? सेवा सुविधा। अनि खोङ्योङ सिसल सार्वजनिक सेवा सुविधा, जस्तै सार्वजनिक सेवा सुविधामा चाहिँ के के हुँदो रहेछ? टोइलेट, टोइलेट एकजनाले मात्रै होइन, सबैले चलाउने, युज गर्ने है क्या। भाजाङसिल टोइलेट। छुबाङ पनि तपाईँले एक्लै मात्रै किचन चलाउने होइन अरे, किचनमा तपाईँ मात्रै युज गर्न पाउने भन्ने होइन अरे, सबैले के गर्न पाइने रहेछ? किचन युज गर्न पनि पाइने रहेछ है। छुबाङ किचन दुङ्गुल आदिलाई हाम्केसँगै सायङ हानुन प्रयोग गरिने यङथे अवस्थाको छुगजी आवासको ठाउँ, जीले के जनायो? ठाउँ त जनाउने हो होइन। छुग घरको ठाउँ अथवा आवासको ठाउँ इम्निदा हो अरे, बुझ्यो होइन। होसिवन भनेको चाहिँ के रहेछ? होस्टेल डेरा त भनेर पढेँ, तर विशेष गरेर अथवा प्रायः जसो कर्मचारीलाई पनि हुन्छ हुन चाहिँ, तर प्रायः जसो चाहिँ विद्यार्थीहरूलाई होइन, एक्जामको तयारी गरेर जुन बस्ने विद्यार्थीहरू हुन्छन् तिनीहरूको लागि चाहिँ कोठा अनि त्यसै गरेर सार्वजनिक सेवा सुविधा वाजाङशीलहरू होइन, यो चाहिँ सार्वजनिक रूपमा प्रयोग गर्ने एउटा ठाउँ नै के रहेछ? होसिवन, होस्टेल डेरा भनेर पढ्दा चाहिँ हुन्छ होइन। यसको अर्थ चाहिँ अलिक मजाले बुझ्ने। छुरो प्राय सियम छुनबिरो हानुन एक्जामको तयारी गर्ने सारामदरी मानिसहरूले सायङ हानुन प्रयोग गरिने अथवा प्रयोग गर्ने सानसाना कोठाहरू धेरै हुँदो रहेछ कि हेर्नु त। छागुन सानो फाङदुरी भनेको कोठाहरू, सानसानो अथवा सानो कोठाहरू इन्नुन भएको घोङ्गानुरो ठाउँको रूपमा खेइन फाङ्गवा व्यक्तिगत पर्सनल कोठा पनि हुने रहेछ होइन। पर्सनल कोठा र खोङ्योङ सिसल एउटा तपाईँको छुट्टै पर्सनल कोठा त भयो, तर सार्वजनिक प्रयोगको लागि सेवा सुविधाहरू जस्तै टोइलेटहरू अथवा किचनहरू चाहिँ सबैले के गर्नु पर्यो? मिलेर सेयरमा के गर्नु पर्यो? चलाउनु पर्यो कि। त्यस्तो खालको लागि के भने खुसी गर्छ, बुझ्यो? ल, अनि त्यसै गरेर फोजुङगुम भनेको चाहिँ अहिले यहाँ तलतिर फोजुङगुम भनेर आउँछ, त्यति बेला बुझ्ने धरौटी रकम, धरौटी रकम अथवा जमानत रकम पनि भन्छ, जमानत रकम। अब यो के भनेर बुझौँ भने बन्दकी नै चाहिँ होइन, त्यस्तै त्यस्तै हो। बन्दकी थाहा छ नि, घर बन्दकी हाल्ने भन्छ नि होइन। अब यो चाहिँ लिज के भन्ने अब ठ्याक्कै। जस्तै तपाईँले भाडामा, मलाई चाहिँ थाहा छैन अब त्यस्तो भाडा होइन, जस बुझेको मैले बुझेको भन्छु ल। जस्तै अब तपाईँ भाडामा बस्न लाग्नुभयो अथवा नयाँ घरमा गएर भाडामा बस्न लाग्नुभयो भने तपाईँले चाहिँ उसले मानौ सुरुमा के गर्छ, 3 लाख माग्छ है मानौ होइन। अब उसको घरमा भाडामा बसिँदैछ भने त्यहाँको मालिकले के गर्छ, 3 लाख मात्रै माग्ने होइन, एक्जाम्पल मात्रै हो है, उसले 3 लाख माग्छ। अनि 3 लाख मागिसकेपछि उसले मासिक भाडा चाहिँ फेरि उठाउँछ होइन, मासिक भाडा उठाउँछ उठाउँछ, तिर्दै जाने पनि हो। तर पछि निस्किने बेलामा उसले जुन लगेको 3 लाख थियो नि त्यो चाहिँ के गरिदिन्छ, रिटर्न गरिदिन्छ। त्यो पैसा नै के हो, खोजुङगुम हो। ठ्याक्कै के भन्छ थाहा छ? ए यही त भन्छ धरौटी रकम होइन। जस्तै तपाईँ भाडामा बस्ने हुनुभयो भने उसले मानव 12 लाख माग्थ्यो भने तपाईँले 12 लाख चाहिँ दिनुहुन्छ। अब उसले 12 लाखको ब्याज लगाएर के गरेर कता लगानी गर्छ ओर्छ होइन। अब 12 लाख त दिनुभयो, तर 12 लाखदेखि तपाईँको भाडा काटिने होइन कि, तपाईँले भाडा चाहिँ प्रत्येक महिनाको तिर्दै जानुहुन्छ तिर्दै जानुहुन्छ। तर पछि निस्किने बेलामा, अब घरबाट निस्किने बेलामा त्यो 12 लाख चाहिँ तपाईँले के पाउनुहुने हो, फिर्ता पाउनुहुने हो। त्यस्तो रकमलाई के भन्छ, खोजुङगुम अथवा धरौटी रकम भन्छ। नर्मली त्यो बन्दकी जस्तै नै हो, तर बन्दकीमा त हामी महिनै महिना त तिर्दैनौँ कि तिर्छौँ, तिर्दैनौँ नि, पछि एकैताल पैसा रिटर्न पाउने हो होइन। र यहाँनिर भनेको छ हेर्नु त, छिबुल फिलिल्ते, फिल्लिदा भनेको के हो, सापटी लिनुलाई के भन्छ, फिल्लिदा, सापटी लिनु। अनि छिबुल घर फिल्लिल्ते सापटी लिने बेलामा मिरी अग्रिम अथवा अगाडि नै छुनुन दिने थोनिमिदा पैसा हो। कुनै पनि घर लिँदै हुनुहुन्छ, रुमहरू लिँदै हुनुहुन्छ भने घर सापटी लिएको बेलामा अगाडि नै दिने पैसालाई के भनिन्छ, खोजुङगुम भन्छ होइन। तपाईँले भाडामा बस्नुभन्दा अगाडि नै अथवा कुनै पनि घरमा बस्नुभन्दा अगाडि नै तिर्ने पैसा त्यो के हो, खोजुङगुम हो। तर त्यो पछि तपाईँ त्यो घरबाट निस्किने बेलामा त्यो पैसा के हुन्छ, फिर्ता हुन्छ है। त्यो कुरा पनि बुझ्नु। ल हेर्नु त, खेयागी कुन्नाम्य, कुन्ना त भनेको सकिनु हो नि त। तपाईँको सम्झौता सकियो भने चाहिँ खेयाग भनेको के हो, सम्झौता हो नि त। अनि खेयागी सम्झौता कुन्नाम्यन सकियो भने मुन्जेगा असुम्यन होइन, अथवा तपाईँको सम्झौता सकियो होइन, कति वर्ष बस्ने भन्ने हुन्छ नि त भाडामा अथवा त्यो घरमा, त्यो सम्झौता सकियो भने अथवा कुनै पनि समस्या देखा भयो भने, मुन्जे भनेको त के हो, समस्या, एउटा प्रश्न भन्ने अर्थ पनि लाग्छ, अर्को समस्या भन्ने पनि अर्थ लाग्छ नि त। अनि मुन्जेगा असुम्यन समस्या भयो भने थोलिया फासुनिदा फिर्ता पाइन्छ। के फिर्ता पाइन्छ? तपाईँले दिएको पैसा चाहिँ के हुन्छ, पछि फिर्ता हुन्छ है। यो थोलिया फात्ता भनेको फिर्ता पाउनु, फिर्ता पाउनु। बुझ्नुभयो नि होइन? खोजुङगुम भनेको जमानत रकम अथवा धरौटी रकम रहेछ। धरौटी रकम भनेको चाहिँ कुनै पनि घर सापट्टि लिने बेलामा अथवा कहीँ गएर भाडामा बस्ने बेलामा अगाडि नै तपाईँले त्यो मालिकलाई के गर्नुहुन्छ, यति पैसा कति उसले माग्छ त्यो अनुसारको पैसा दिनुहुन्छ। तर त्यो पैसा दिइसकेपछि पनि तपाईँले मासिक तिर्दै तिर्दै भाडाहरू जानुपर्छ। तर तपाईँ अब त्यो अगाडि दिएको पैसा छ नि, जुन भाडामा बस्नुभन्दा अथवा घर सापट्टि लिनुभन्दा अगाडि दिएको पैसा चाहिँ पछि तपाईँ त्यो उसको घर छोडेर जाँदा अथवा भाडामा बस्न छोडेर जाँदा के गर्छ, त्यो पैसा फिर्ता दिन्छ। त्यस्तो खालको रकमलाई के भन्यो, खोजुङगुम, धरौटी रकम अथवा जमानत रकम है। बुझ्यो? ल भनिसकेपछि अब उता गएर एक दुईवटाहरू हेरौँ होइन। ल बुझिहाल्नु भयो। अफिस सुथेल भनेको अफिस पनि भएको, होस्टेल पनि भएको, बस्ने खाने अनि काम गर्ने व्यवस्था पनि ती भएको घरलाई के भन्यो, अफिस सुथेल है। कसरी बुझ्नुहुन्छ त्यसरी नै बुझ्नुहोस्। ल खिसुक्सा भनेको होस्टेल, अघि पनि हेरिहाल्यौँ होइन। खिसुक्सा भनेको होस्टेल भनेर बुझ्ने होइन। कर्मचारी अथवा विद्यार्थीहरू सँगै बस्ने सँगै खाने सुविधा भएको होइन, सुकपाक सिसल। वालरुम भनेको एकल रुम, एकल रुमलाई के भन्छ, वालरुम भन्छ होइन। एकल रुम अथवा सिङ्गल रुम भनौँ न, एकल रुम अथवा सिङ्गल रुम, एउटै कोठाभित्र सबै सुविधा भएको एउटा कोठा अथवा घरलाई के भन्छ, वाल रुम, एकल रुम होइन। मिनिङबाटै पनि।
बुझ्छ नि त। अनि त्यसै गरेर खोसीवन भनेको होस्टेल डेरा हैन। यहाँनिर हेर्नु त, a small room typically rented by student हैन, विद्यार्थीको लागि हो नि त, निश्चित पैसा तिरेर विद्यार्थीहरूलाई तिनीहरू बस्न खान सबै सुविधा भएको अघि हेऱ्यौँ नि हैन। यो खोसीवन होस्टेल डेरा, होस्टेल डेरालाई के भन्दो रहेछ? खोसीवन भन्छ है। ल अब घरमा चाहिँ तपाईँले घर खोज्न चाहिँ अब कहाँ गइन्छ भने फुदोङसान भन्ने एउटा केन्द्र हुन्छ। फुदोङसान भने चाहिँ घर जग्गा सबैको कारोबार गर्ने केन्द्रलाई के भन्छ? फुदोङसान, दलाली केन्द्र भन्छ नि हैन। अब दलाली भन्ने बित्तिकै नराम्रो वर्ड सुनिहाल्छ, नेपालको दलालीहरू त्यस्तै छन् हैन। अझ यो झापामा त के गरेछन् अरे भने म पहाड हुँदा न्युज सुनेको थिएँ, खोला नै पुरेर बेचे अरे क्या। अब त्यस्तो दलाल गरेपछि अनि दलाली भन्ने बित्तिकै नेगेटिभ अर्थ गइहाल्छ। अनि बगरलाई चाहिँ पुरै माटो हालेछन् होइन टिफरमा ल्याएर, अनि माटो हालिसकेपछि त नयाँदेखि अनि खोलै हटाइदिएर बेचेपछि त अनि नयाँ आउने मान्छे त फसेन त अनि। तर त्यो कारोबार गर्ने केन्द्र जान्नुपर्छ होइन। त्यसलाई यहाँनिर हेर्नु त, फुदोङसान है, फुदोङसान, फुदोङसान छुङ्गे, छुङ्गे भन्यो भने के हो? एउटै कुरा हो है। फुदोङसान अथवा फुदोङसान छुङ्गे भनेको घर जग्गा कारोबार गर्ने केन्द्र अथवा के भन्छ दलाली, दलाली मात्रै त होइन होला, घर जग्गा दलाली केन्द्र हैन, नत्र घर जग्गा कारोबार गर्ने केन्द्र भनौँ होइन, घर जग्गा कारोबार गर्ने केन्द्र अथवा दलाली पनि लेख्थ्यौ न त, ल दलाली केन्द्र। अब यो फुदोङसानले चाहिँ अथवा फुदोङ छुङ्गेले चाहिँ के गर्छ, तपाईँलाई घरहरू देखाइदिने, जग्गाहरू देखाइदिने त्यस्तो काम गर्ने एउटा संस्था हो है। फुदोङसान, फुदोङ छुङ्गे पनि जोडिन्छ कहिलेकाहीँ, फुदोङ छुङ्गे जोडिएको बेला नझुकिने होइन, त्यही नै हो। ल भनेपछि चाहिँ फुदोङसाने खादा भन्यो भने दलाली केन्द्रमा जानु होइन, दलाल बनिन जानु होइन। फुदोङसाने खादा होइन, घर जग्गा कारोबार गर्ने केन्द्रमा जानु। के भन्छ अरे अर्को? मालपोत त होइन होला, मालपोत त नापीहरू गर्ने हो त, घर जग्गा नाप्ने ओर्ने मात्रै हो कि होइन। मालपोत त सरकारी एउटा संस्था हो नि त। फुदोङसाने खादा, फुदोङसान भनेको घर जग्गा दलाली गर्ने अथवा घर जग्गाको कारोबार गर्ने केन्द्र, अनि फुदोङसाने खादा भनेको घर जग्गा कारोबार गर्ने केन्द्रमा जानु, खादा भनेको जानु, तिनीहरूले जानु मात्रै जोडिदिने भइहाल्यो। यो फुदोङसानमा जाँदै चाहिँ स्टेप बाई स्टेप घर कसरी खोज्ने भन्ने कुरा छ क्या यहाँ होइन। अनि छिबुल आराफोदा होइन, छिबुल घरको बारेमा आराफोदा भनेको बुझी हेर्नु, आल्दा भनेको जान्नु होइन त, अनि आराफोदा भनेको बुझी हेर्नु, जानी हेर्नु, घरको बारेमा बुझी हेर्नु। यो चाहिँ सोधपुछ गर्ने भयो, हेर्नु न बुझिहालिन्छ नि, यहाँ कम्प्युटरमा यस्तो घर छ, यहाँ यो छ भनेर देखाउँदैछ होइन, बुझी हेरेको मात्रै हो। तर अब घरै हेर्न जानुलाई चाहिँ के भन्दो रहेछ? छिबुल फोदा होइन, घरै घर हेर्छ भने चाहिँ त्यो के भयो? छिबुल फोदा, घर हेर्नु, घर हेर्नु छिबुल फोदा भयो। तर घरको बारेमा यसो बुझी हेर्ने मात्रै, गएर सोध्ने मात्रैलाई चाहिँ के भन्यो? छिबुल आराफोदा भन्यो होइन, घरलाई बुझी हेर्नु। त्यसपछि खिया खादा भनेको सम्झौता गर्नु होइन, कन्ट्याक्ट गर्नु, सम्झौता गर्नुलाई के भन्छ? खिया खादा भन्छ है, सम्झौता गर्नु। सम्झौता गरेपछि पोजुङगुम पनि दिनुपर्छ कतिले, अथवा सम्झौता रकम पनि दिनुपर्छ होइन। खिया खादा सम्झौता गर्नु, सम्झौता रकमलाई के भन्छ? खियागुम भन्छ होइन। यो खुमेकको खुम आएको हो नि त यो। खियागुमुल नेदा भनेको सम्झौता रकम दिनु, नेदा भनेको त के हो? दिनु हो नि त, दिनु, पेस गर्नु, तिर्नु सबै अर्थ लाग्छ है। अनि ख्यागुमुल नेदा भन्यो भने सम्झौता रकम दिनु, ख्यागुम भनेको सम्झौता रकम, अनि नेदा भनेको तिर्नु अथवा दिनु, तिर्नु भनौँ न होइन, सम्झौता रकम तिर्नु अथवा दिनु, बुझ्यो? ख्यागुमुल नेदा सम्झौता रकम तिर्नु अथवा दिनु भन्न सकिन्छ।
यो नेदाको दुईवटा अर्थ लाग्छ है। नेदा एउटा तिर्नु भयो, नेदा र छिरुदा। नेदा त्यसै गरेर छिरुदा भनेको तिर्नु। जस्तै थोनुल नेदा भन्यो भने के भयो? पैसा तिर्नु। थोनुल नेदा, थोनुल के पनि भन्न सक्यो? छिरुदा भन्न पनि सक्यो कि, पैसा तिर्नु है, यो ख्याल गर्ने। तर नेदा र छेछुरादा भन्यो भने फेरि दुईटा सिमिलर हुन्छ। नेदाको सिमिलर के पनि हुन्छ? छेछुरादा, पेस गर्नु भन्ने पनि हुन्छ कि। जस्तै डकुमेन्टहरू बुझाउनु दिनुमा पनि के लाग्छ? नेदा लाग्छ है। नेदा त्यसै गरेर छेछुरादा। नेदाको सिमिलर के पनि हुने रहेछ? छेछुरादा, छेछुरादा हैन। नेदा छेछुरादा पेस गर्नु, पेस गर्नु अथवा डकुमेन्टहरू दिनु भन्ने अर्थ पनि लाग्छ। जस्तै सिनसङसरुल नेदा भन्यो भने निवेदन पत्र पेस गर्नु, दिनु, बुझाउनु भनेको त हो। अनि सिनसङसरुल छेछुरादा भन्यो भने पनि के भयो? निवेदन पत्र पेस गर्नु भन्ने अर्थ पनि लाग्छ कि, बुझ्यो? एउटा पेस गर्नु भन्ने पनि भयो, नेदाको अर्थ तिर्नु भन्ने पनि भयो है। ल त्यति गरिसकेपछि चाहिँ के मात्रै, अनि मात्रै के गर्ने हो? बसाइ सर्ने हो नि त। त्यतिकै बसाइ सर्न त मिलेन नि त, पहिले फिक्स गर्नुभयो। सुरुमा स्टेप बाई स्टेप छ नि त। यहाँ हेर्नु त, पहिले घर जग्गा दलाली केन्द्र, घर जग्गा कारोबार गर्ने केन्द्र, फुदोङसाने खाता, घर जग्गा दलाली केन्द्रमा जानु पर्यो होइन। त्यति गरिसकेपछि घरको बारेमा बुझी हेर्नु पर्यो। त्यो ठाउँमा फुदोङसानको काम चाहिँ के हो भने घर जग्गाको बारेमा जानकारी गराउने मात्रै हो होइन। अनि उसले जानकारी गराउँछ, त्यो बुझी हेर्नुलाई चाहिँ के भने आराखुदा, घरको बारेमा बुझी हेर्नु छिबुल आराखुदा। अनि बुझेर मात्रै भएन, अब गरै हेर्नु पर्यो नि त कस्तो छ घर होइन, त्यहाँ देखे जस्तो छैन कि होइन। त्यो घरै गएर हेर्नु चाहिँ के रहेछ? छिबुल फोदा भयो। अब घर गएर हेरिसकेपछि सम्झौता गर्नुहुन्छ, कति वर्ष बस्ने होइन, कति रकम दिने होइन, त्यो सबै गर्नुहुन्छ नि त। त्यो सम्झौता गर्नुलाई ख्या खादा भन्नु, सम्झौता रकम तिर्नु अथवा दिनुलाई के भन्यो? ख्या गुमुल नेदा भन्ने होइन। त्यति गरिसकेपछि मात्र के गर्नुहुन्छ तपाईँ? बसाइ सर्नुहुन्छ। बसाइ सर्नुलाई के भन्दो रहेछ? इसा आधा है, इसा आधा। अनि अरू के भन्छ? इजन आधा। इजन आधा पनि के हो? बसाइ सर्नुहुन्छ है, इज नादा। त्यसै गरेर इमी नादा पनि भन्छ होइन, इमी नादा होइन। छिबुल ओम्गिदा पनि भन्ला कहिलेकाहीँ होइन। यो सबै गर्दा के हो? बसाइ सर्नु भन्ने लाग्छ है, बसाइ सर्नु। अनि इजन आन्ने भनेर आउँछ कि कहिलेकाहीँ पाइ चाट हुँदी। इजन आन्ने भन्यो भने अब के भन्नु पर्यो? बसाइ सराई सम्बन्धी जानकारी। आन्ने भनेको के हो? जानकारी होइन त। अब चार्टमा इजन आन्ने भन्छ अनि कहाँबाट आयो आयो भन्छ, त्यो त इजन आधाबाट आएको हो नि त। इजन आधा बसाइ सर्नु, इजन आन्ने बसाइ सराई सम्बन्धी जानकारी होइन। त्यसरी जोडेर पनि पढ्नुपर्छ है। अनि यो इमिनादा बसाइ जानु, तर अर्को देशतिर बसाइ सर्नु के हो? इमिनादा है। ल इसा आधा, इजन आधा, इमिनादा बसाइ सर्नु भन्ने कुरालाई बुझ्ने भयो। यहाँ तल रहेका मिनिङहरू सिमिलरहरू लेख्दै जाउँ होइन। ल हेर्नु त, फुथाक भनेको छ, फुथाक भनेको अनुरोध भन्न सकिन्छ होइन। फुथाक यो छङ पनि के हो? अनुरोध। योगु पनि माग, अनुरोध, रिक्वेस्ट अथवा छङ्गु। ल अगाडि पनि लेख्दै आएको छु मैले। फुथाक आधा, यो छङ आधा, योगु आधा, छङ्गु आधा होइन। पैसासँग सम्बन्धित माग गर्नु चाहिँ के हो? छङ्गु हो है। जस्तै फर्म गुमुल छङ्गु आधा हुन्छ नि त, बिमा रकम दाबी गर्नु, माग गर्नु होइन। अनि कामसँग सम्बन्धित कुरामा चाहिँ के लाग्छ? यो छङ र योगु लाग्छ। अनि फुथाक भनेको सबैमा लाग्छ होइन, भन्नुपर्ने छ, रिक्वेस्ट गर्नुपर्ने छ, सबै अर्थमा फुथाकलाई युज गरिन्छ है। ल यसको अर्थ अनुरोध अथवा माग गर्नु, दाबी गर्नु भन्दा पनि सकिन्छ।
एउटै नै हो है, माग र दाबी एउटै नै त हो। जस्तै पैसा माग गर्नु भनेको पैसाको लागि अनुरोध गर्नु, पैसा दाबी गर्नु एउटै नै त हो नि हैन। ल त्यसरी पढ्ने। पुथाक यो छङ योगु छङ्गु भनेको अनुरोध, माग अथवा दाबी गर्नु भनेको है हैन। अनि वल्से, वल्से भनेको मासिक भाडालाई के भन्छ? वल्से, मासिक भाडा भन्नु खोजेको कि हैन, मन्थली रेन्ट भनेको छ नि, मासिक भाडा। होजुङगुम भनेको धरौटी रकम हैन, सेक्युरिटी डिपोजिट भनेको छ हैन, धरौटी रकम। पछि केही भइहाल्यो भने हैन, पछि तपाईँले लिएर जान पाउनुभयो, निस्किँदा लान पाइन्छ है। अनि खुवादा भनेको खोज्नु, खुवादा र के भयो? छात्ता, खुवादा छात्ता भनेको खोज्नु है। यहाँसम्म सक्यो। ल त्यो उतापट्टि कुन्नादा भनेको छ, कुन्नादा भनेको सकिनु, कुन्नादा हैन। यसको पनि फिसतहरू धेरै छ, त्यो लेखौँ ल। कुन्नादा कुन्नेदा पनि के हो? सक्नु, सकिनु नै हो। दुईटामा थोरै फरक हो तर सिमिलर हो यो। फेरि कुन्नादाको सिमिलरै के हुन्छ? कुन्नेदा हुन्छ। फिन्खानुदी मात्रै नमिल्ने हो कि कुन्नेदा। अनि छोङ्न्यो आधा, छोङ्न्यो होइन छोङ्न्यो है, छोङ्न्यो आधा। त्यसै गरेर मामुरी आधा, यो पनि याद गर्नुपर्छ, यो पनि बेला बेला धेरै ताल दोहोरिएको पाइन्छ है। मामुरी आधा, कुन्नेदा, कुन्नादा अनि छोङ्न्यो आधा भनेको के हो? सकिनु हैन। अथवा कुतमेत्ता पनि भन्छ है, यो पनि लेख्ने कुतमेत्ता, सकिनु, समाप्त हुनु, एन्डिङ हुनु, सकिनु हैन, यसरी बुझ्ने। सिजा खाँदा भने त सुरु हुनु भयो नि त। अब नाउनमा इगा जोडियो भने तपाईँले के लगाउने? कुन्नेदा। जस्तै इरुल भनौँ भने कुन्नेदा भयो, फेरि इरी भनौँ भने कुन्नादा भयो, इरुल भनौँ भने के भयो? कुन्नेदा भयो। नाउनमा उल रुल जोडिएको छ भने चाहिँ के हुन्छ? कुन्नेदा हुन्छ। फरक यति नै हो क्या। इरी इरुल, यतिले छुट्याउने त हो। जस्तै इरीमा पार्टिकल इ लागेको छ, इगा पार्टिकल लाग्यो भने के भयो? कुन्नादा। इरी भनौँ भने के भयो? कुन्नादा भयो। फेरि इरुल उलरुल पार्टिकल लाग्यो भने कुन्नेदा, इरुल के भयो? कुन्नेदा भयो के। त्यसरी बुझ्ने है। इरी कुन्नादा, इरुल कुन्नेदा। उलरुल लाग्यो भने कुन्नेदा लगाउने, इगा लाग्यो भने कुन्नादा लगाउने, यही नै हो फरक है। कुन्नादा कुन्नेदा। ल सिमिलर चाहिँ कुन्नादा कुन्नेदा, छोङ्र्यो नपढेर छोङ्न्यो, छोङ्न्यो आधा, मामुरी आधा। यो मामुरी आधा नै धेरै आउँछ है। मामुरी आधा, कुतमेत्ता, कुतमेत्ता त अगाडि थियो नि, अगाडिको च्याप्टरमा पनि थियो कुतमेत्ता भयो। र यो सबैलाई याद गर्दै जाने होइन, त्यस्तो गाह्रो छैन। कुतमेत्ता भनेर सम्झिने। ल भनिसकेपछि अब यतापट्टि हेर्नु त एउटा मिनिङ छ हाम्रो फ्यनादा भन्ने छ। फ्यनादा भनेको सहज हुनु होइन। फ्यनादा, फ्यल्ली आधा, फ्यनानादा। अनि हामीले अगाडिको च्याप्टरमा के भनेर पढ्यौँ, यो चाहिँ याद गर्ने, यही बुकमा राखेको छ है, खानफ्यनादा भनेर। खानफ्यनादा अब कुन मिनिङ दोहोरिन्छ अब कति बेला त्यो थाहा हुँदैन। यो बुकमा चाहिँ खानफ्यनादा भनेर पनि अगाडितिरको च्याप्टर हुँदैछ है। खानफ्यनादा, त्यसै गरेर फ्यल्ली त भइहाल्यो होइन, यातायातहरू सहज हुनुमा चाहिँ फ्यल्ली आधा लाग्छ। त्यसै गर्दा हामी कहिलेकाहीँ फ्यना नादा पनि भन्नुपर्छ है, फ्यना नादा। स्वीप्ताहरू पनि जोड्न मिल्छ होइन, एक तरिकाले मिल्छ। सहज अथवा सजिलो, फ्यनादा, खानफ्यनादा पनि हो है। खानफ्यनादा, फ्यना नादा, फ्यना नादा पढ्नु है, फ्यना नादा। अनि फ्यल्ली आधा, के भन्नु पर्यो? फ्यल्ली आधा होइन। ल फ्यनादा, खानफ्यनादा, फ्यल्ली आधा, फ्यना नादा, सहज हुनु भनेर त लाग्छ होइन। यी मिनिङहरूलाई पहिले घोक्ने, मिनिङ घोकिसकेपछि त सबै मिनिङ त कम्पेयर गर्नु पर्दैन नि त होइन। मिनिङ घोकिसकेपछि धेरै थाहा हुन्छ है मिनिङले गर्दै। ल अब भनिसकेपछि अब तलतिर सर जाउँ, त्यो यहाँदेखि मुनिका खासै गाह्रो कुराहरू पनि छैन होइन।
ल यहाँनिर हेर्ने त। खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल हाङसाङासेयो वार्तालाप पुरा गर्नुहोस् गाले भन्छ। अदिए सारायो कहाँ बसोबास गर्नुहुन्छ? यो के हो? छुथेक, घरमा अथवा आवासमा। छुथेगेस आवासमा अथवा घरमा, सारायो बसोबास गर्छु हैन। छुथेगेस आवास अथवा घरमा, सारायो बसोबास गर्छु भन्छ हैन। अब दुईको के हो त्यो? वल्लुम होइन त। अदिए सारायो कहाँ बसोबास गर्नुहुन्छ त? वल्लुमे, वल्लुम पढ्नु पर्यो, न र र आयो दुइटैलाई लको उच्चारण गर्नु पर्यो नि त। अनि वल्लुमे स एकल रुममा अथवा सिङ्गल रुममा सारायो बसोबास गर्छु, साल्दाबाट आएको नि त होइन। अनि अदिए सारा अदिए खायो कहाँ जानुहुन्छ? यो कहाँ हो? खिसुक्सा होइन त। अनि खिसुक्साए खायो होस्टेलमा जान्छु, खिसुक्साए खायो होस्टेलमा जान्छु। अनि चारमा भन्छ अदिए खायो कहाँ जानुहुन्छ? यो कहाँ हो? खोसीवन, होस्टेलमा अथवा होस्टेल डेरामा जान्छु, खोसीवनमा जान्छु भन्नु पर्यो है। खोसीवनै खायो खोसीवनमा जान्छु अथवा होस्टेल डेरामा जान्छु भन्नु पर्यो होइन। औ हेरेकै छ बुझिहाल्नुहुन्छ, बुझ्यो? ल यो चित्रहरू चिन्ने होइन, त्यस्तो गाह्रो भन्ने छैन, चित्रहरू याद गर्नु पर्यो। ल गोसिप्ता भन्ने ग्रामर छ होइन। गोसिप्ता भनेको नचाहनु भन्ने ग्रामर हो। भीएसटी प्लस गोसिप्ता नचाहनु। अब गोसिप्ताको दा हटाउने, दा हटाइसकेपछि भिएसटी प्लस गो सिफयो, हासिङको माथि इ भए आयो, अयोमा के लाग्छ? अयो लाग्छ। अथवा बनिदा सुम्निदामा के लाग्यो? सुम्निदा। गो सिफयो अथवा गो सिप सुम्निदा भनेको नचाहन्छु, के भयो? नचाहन्छु भन्ने अर्थ भयो है। आफ्नो इच्छा बताइँदैछ भने तपाईँले के युज गर्ने? गोसिप्ता युज गर्ने है। छनुन फिबिमफाबुल मक्को सिफयो होइन, म फिबिमफाप खान चाहन्छु। तर अब हरि चाहिँ फिबिमफाप खान चाहन्छ भने सिफयो भन्नु पर्यो क्या अन्तिममा गएर है। यहाँनिर के भनेको छ भने गोसिप्तानुन थोङ्सा पुच्छ होइन। गोसिप्ता चाहिँ जुन थोङ्सा भवमा लागेर उइमाङ भनेको आशा, आशालाई के भन्छ? उइमाङ होइन, आशा। अनि ना अथवा फाराम भनेको कामना होइन, इच्छा कामना नै भन्ने हो है। फाराम भनेको कामना। सोअनको सिमिलर के हो? सोअन, उइमाङ, फाराम ए सबै त सिमिलर रहेछ ल। उइमाङ पनि मिल्छ, इच्छा चाहना सबै एउटै अर्थ हो है। उइमाङ, सोम्यङ होइन। अनि अरू के हुन्छ? ल यति याद आयो है। आशा, इच्छा, चाहना होइन, इच्छा चाहना जे भने पनि भयो है। उइमाङिना फारामुल इच्छा अथवा चाहनालाई नाथानेन्दा जनाउँछ। फ्यङ्स मुनेस सामान्य वाक्यमा चाहिँ इरिन्छङ छुअ, छुअ भनेको कर्ता होइन, इरिन्छङ भनेको फर्स्ट अनि छुअ भनेको पर्सन, फर्स्ट पर्सन हाम्केसँगै सुईको होइन प्रयोग भएर उइमुन मुनेस, उइमुन भनेको प्रश्नको मुनेस वाक्यमा चाहिँ प्रश्न गर्दा चाहिँ तपाईँले के भन्न पाउनुभयो? दोस्रो कर्ता अथवा सेकेन्ड पर्सनसँग हाम्केसँगै सुइँदा प्रयोग गरिन्छ अरे। तपाईँले नर्मल्ली एन्सर अथवा वाक्य बनाउनुहुन्छ भने फर्स्ट पर्सनमा युज गर्ने अरे, तर क्वेसन गर्दै हुनुहुन्छ भने सेकेन्ड पर्सनमा पनि गोसिप्तालाई युज गर्न पाइन्छ अरे भन्न त खोजेको। हेर्नु त, यो जुन इन्छङ भनेको इन्छङ छुवा भन्यो भने यी इन्छङ छुवा भन्यो भने के भयो? सेकेन्ड पर्सन भनेको दोस्रो पुरुष भनेको हो नि त होइन। त्यति बेला चाहिँ तपाईँले यो प्रश्नको वाक्यमा चाहिँ प्रयोग गर्न पाउनुहुन्छ अरे सेकेन्ड पर्सनमा गोसिप्तालाई। ल यहाँनिर हेर्नु त इक्जाम्पलमा वल्लुमेस एकल रूपमा सालगो सिफयो बसोबास गर्न चाहन्छु। अब एन्सरमा मात्रै छ भने यो फर्स्ट पर्सनमा लागेको भनेर बुझ्नु पर्यो है, क्वेसनमा छ भने चाहिँ सेकेन्ड पर्सन रहेछ भनेर बुझ्नु पर्यो। वल्लुमेस एकल रूपमा साल्दा बसोबास गर्नु, सालगो सिफयो बसोबास गर्न चाहन्छु। तलतिर हुन्छ छुमारे सप्ताहन्तमा छिबेस घरमा सुइदा आराम गर्नु, सुइगो सिफयो आराम गर्न चाहन्छु। छिबेस घर के अरे छुमारे सप्ताहन्तमा छिबेस घरमा सुइगो सिफयो आराम गर्न चाहन्छु। खोजुङगुमी सान छिबुल धरौटी रकम सस्तो भएको होइन, सादा भने के हो?
सस्तो हुनु। अनि सान भनेको सस्तो। खोजुङभूमि धरौटी रकम सान सस्तो भएको छिबुल घर खुवादा खोज्नु, खुवाको सिफयो खोज्न चाहन्छु भन्छ होइन। ल अनि यतापट्टि गोसिफा हादाको बारेमा छ। गोसिफा हादा चाहिँ थर्ड पर्सनको इच्छा चाहनालाई जनाउने बेलामा नाउनको पछाडि अथवा भर्बको पछाडि गोसिफा हादाहरू चिन्ता भनेको छ होइन। ल भनिसकेपछि अब यो गोसिफा हादा भिएसटी प्लस गो सिफ हादाबाट भिएसटी प्लस गो सिफ हे हो, के भन्छ? गो सिफ हे हो अथवा भिएसटी प्लस गो सिफ हाम्निदा। हेयोको ठाउँमा तपाईँले के लाउन पनि पाउनुभयो? हाम्निदा लगाउन पनि पाउनुभयो नि त। नचाहन्छ, नचाहन्छे, आफूलाई होइन, कसलाई भन्ने? अरूलाई। अरूको इच्छा चाहना बताउँदा चाहिँ के युज गर्ने? गो सिफा हादा अथवा गो सिफ हे हो भनेर प्रयोग गर्ने। नचाहन्छ अथवा नचाहन्छे, नचाहनुहुन्छ। यसरी अरूको इच्छा अथवा चाहनालाई व्यक्त गर्नको लागि चाहिँ गोसिफा हादा आउँछ। आफ्नो इच्छा चाहना व्यक्त गर्न चाहिँ गोसिप्ता है। ल इरिन्छङ छुए हैन, इरिन्छङ छुवा भनेको थर्ड पर्सनको उइमाङिना इच्छा हैन, आशा अथवा फारम भनेको पनि के हो? कामना चाहिँ भन्नु पर्यो हैन। कामना भनेको के? इच्छा चाहना सबै सिमिलर हुन्छ है यो हैन। इच्छा अथवा कामनालाई नाथानेलते जनाउने बेलामा थोङ्सा थुए हैन, भर्बको पछाडि गो सिफा हादाहरू खुसिन्दा, गो सिफा हादा टाँसिन्छ अथवा जोडिन्छ अरे। खुसिँदा भनेको टाँस्नु जोड्नु है। ल भनेको यहाँनिर भनेको चाहिँ आने हैन, श्रीमती भनेपछि थर्ड पर्सन अथवा सेकेन्ड पर्सन, सेकेन्ड पर्सन भन्न पनि मिल्ने, थर्ड पर्सन भन्न नि मिल्यो है। अनि आनेनुन श्रीमती चाहिँ खोयाङ्गेस गाउँमा सालगो सिफयो बस्न चाहन्छ हैन। अब अर्कोलाई बोल्यो नि त, आफूलाई बोल्यो त बोलेन, श्रीमतीलाई बोल्यो नि त हैन। अरूको इच्छा बताइँदैछ भने चाहिँ के युज गर्नु पर्यो? गोसिफा हादाहरू युज गर्नु पर्यो, फरक त्यति नै हो। आनेनुन श्रीमती चाहिँ खोयाङ्गेस गाउँमा सालगो सिफयो, साल्दा बसोबास गर्नु, गोसिफयो नचाहनु हैन, नचाहन्छ नचाहन्छ भनेर पढ्नु पर्यो नि त। अनि सालगो सिफयो बसोबास गर्न चाहन्छ। ल आने फुइन र के हुन्छ? मानुरा। मानुरा अगाडि पनि भनेको थिएँ मैले। आने फुइन मानुरा भनेको श्रीमती। अनि आनेनुन श्रीमती चाहिँ खोयाङ्गेस गाउँमा सालगो सिफयो बसोबास गर्न चाहन्छ, यसरी युज गर्ने। ल सकिन्छ, ल टपिकै याद गर्दा नि भइहाल्छ हैन। अरूको इच्छा चाहना बताउँदा गोसिफा आधा, आफ्नो इच्छा बताउँदा गोसिप्ता। ल यहाँनिर हेर्नु त, आल्माजुन गसुल मिल्ने कुरा खोरुदाबाट खोल्ला छाने मुन्जाङ्गुल वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस्। छोयोङ हान भनेको शान्त, छोयोङ हादा भनेको शान्त हुनु। अनि छोयोङ हान शान्त, शान्त छुथेके स घरमा अथवा आवासमा साल्दा बसोबास गर्नु। साल्दाको दा काटेर के लाउनु पर्यो? गोसिफयो, सालगो सिफयो, सालगो सिफयो। छोयोङहान शान्त छुथेके स आवासमा सालगो सिफयो बसोबास गर्न चाहन्छु। तलतिर भन्छ वल्सेका मासिक भाडा, मासिक भाडालाई के भन्छ? वल्से भन्छ। मासिक भाडा सान सस्तो भएको वल्लुमुल एकल रुम अथवा सिङ्गल रुम हैन। वल्सेका मासिक भाडा सान सस्तो भएको वल्लुमुल एकल रुम खुवादा भनेको खोज्नु। अनि खुहागो सिफयो खोज्न चाहन्छु भन्नु पर्यो नि त। खुहागो सिफयो खोज्न चाहन्छु। अनि के अरे छनमाङ भनेको छ नि, छनमाङ भनेको के हो? दृश्य, दृश्य अथवा सिनलाई के भन्छ? छनमाङ भन्छ है। अहिले उता गएर सिमिलरहरू उता गएर लेखौँला। दृश्य भनेर बुझ्नुहोस्, दृश्य अथवा सिनलाई के भन्छ? छनमाङ भन्छ। हेर्दाखेरि राम्रो देखिने के। छनमाङ्गी दृश्य अथवा सिन छोन राम्रो भएको फिल्लारो, फिल्ला अथवा अपार्टमेन्टतिर, सानो अपार्टमेन्टलाई भिल्ला अथवा फिल्ला भन्छ नि त हैन। अनि छनमाङ्गी दृश्य छोन राम्रो भएको फिल्लारो, भिल्ला अथवा अपार्टमेन्टतिर के गर्न चाहन्छु? इसा आधा बसाइ सर्नु, इसा हागो सिफयो बसाइ सर्न चाहन्छु हैन।
छनमाङी छोन दृश्य राम्रो भएको बिल्लारो अथवा पिल्लारो सानो अपार्टमेन्टतिर इसा आगो सिफयो हैन बसाइ सर्न चाहन्छु। अनि चारमा भन्छ उरी खोयाङ सारामदुरुन हाम्रो गाउँको मानिसहरू चाहिँ हाङ्गुक वेसाएस कोरियन कम्पनीमा हैन, हाम्रो गाउँको मानिसहरू चाहिँ कोरियन कम्पनीमा इराको। अब आफ्नो इच्छा बताउँदा के भन्नु पर्यो? सिप्ता भन्नु पर्यो। अब अरूको इच्छा बताउँदा के भन्नु पर्यो? सिफा। आफै वाक्य पढ्दा पनि मिलिहाल्छ हैन। गो सिफा हाल्दा नचाहन्छ भन्ने ग्रामर हो नि त हैन, नचाहन्छ भन्ने। अनि उरी खोयाङ सारामदुरुन हाम्रो गाउँको मानिसहरू हाङ्गुक वेसाएस कोरियन कम्पनीमा इरागो सिफयो काम गर्न चाहन्छ। अब के लगाउनु पर्यो? गो सिफ हादा लगाउनु पर्यो क्या, इरागो सिफयो काम गर्न चाहन्छ। इरागो सिफहेयो काम गर्न चाहन्छन्। यसरी तपाईले युज गर्न पाउनुभयो। सिफहेयो अथवा सिफ हाम्निदा। अरूको इच्छा बताउँदा चाहिँ के लगाउने? गो सिफहेयो लगाउने भन्ने कुरा बुझ्दा भइहाल्छ है। ल यो नर्मल कुराहरू छ, तैपनि एकताल हेरौँ हैन। खुरिमुल फोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरण जस्तै मुन्जाङ्गुल वाक्य सुसेयो लेख्नुहोस्। फोगीमा भन्छ छिप घरमा सुइदा भनेको आराम गर्नुलाई के भन्छ? सुइदा। हिउसी खाँदा पनि हैन, हिउसी खाँदा नि आराम गर्नु। छनुन म चाहिँ छिबेस घरमा सुइगो सिफयो आराम गर्न चाहन्छु। अततिर फुदोङसान घर जग्गा कारोबार गर्ने केन्द्रमा छिबुल आराफोदा घरको लागि बुझी हेर्नु हैन। अब आराफोदाको दा काट्ने अनि फुदोङसाने छ, छनुन म चाहिँ फुदोङसाने छ घर जग्गा कारोबार गर्ने केन्द्रमा छिबुल घर आराफोगो सिफयो बुझी हेर्न चाहन्छु। त्यसै गरेर छन्यक साँझमा छिबुल फोदा भनेको घर हेर्नु, छन्यक साँझमा छिबुल फोदा घर हेर्नु। अट्याकै यही लगेर माथि मिनिङ चेन्ज गर्ने त हो। छनुन म चाहिँ छन्यके साँझमा छिबुल फोगो सिफयो घर हेर्न चाहन्छु, यसरी बनाउनु। थाउन्छु अर्को हप्ता इसा हादा बसाइ सर्नु। अनि छनुन म चाहिँ थाउन्छु अर्को हप्ता इसा हागो सिफयो बसाइ सर्न चाहन्छु। अनि नेन्यन भनेको अर्को वर्ष अथवा आउने वर्षलाई के भन्छ? नेन्यन, अर्को वर्ष। भनेपछि छनुन म चाहिँ नेन्यने अर्को वर्ष आफाजु यसो अपार्टमेन्टमा सालगो सिफयो बसोबास गर्न चाहन्छु हैन, बस्न चाहन्छु है। भयो। ल फुदोङसानमा कुराकानी गर्दैछन् हैन, घर जग्गा दलाली गर्ने कारोबार गर्ने केन्द्र हैन। र यहाँनिर के भनेको छ त्यो कुरालाई अलिकति मजाले हेरौँ, त्यसपछि लिसनिङ सुन्नुपर्छ हैन। ल छाया र को बिच कुराकानी रहेछ? थारा हैन, छाया र छारा बिच कुराकानी छ। छायाले भन्छ है थारासी उठागी सयो रिक्वेस्ट छ अथवा भन्नुपर्ने छ भन्न खोजेको है। उठागी इत्ता भनेको भन्नुपर्ने छ भनेर पढ्दा पनि हुन्छ, अथवा अनुरोध छ, रिक्वेस्ट छ। किनभने फुथा खाँदा नै के हो? अनुरोध गर्नु, रिक्वेस्ट गर्नु हो नि त, रिक्वेस्ट हैन, केही सोध्नुपर्ने छ भनेको हो नि त हैन। थारासी थाराजी ल थारासी थाराजी फुथागी सयो अनुरोध छ अथवा केही भन्नुपर्ने छ, रिक्वेस्ट छ। इभन यो पटकको छुमारे सप्ताहन्तमा ना हागो भनेको मसँग, ना अनि छ भनेको के हो? म, हागो भनेको रसँग भन्ने ग्रामर हो नि त। अनि ना हागो मसँग खाछीसँगै फुदोङसाने खाछुसे हो हैन, घर जग्गा कारोबार गर्ने केन्द्रमा खाछुसे हो गइदिनुहोस्। आ अ य हे व छुसे हो यी दिनुहोस्, खादाबाट खाछुसे हो गइदिनुहोस् भन्ने ग्रामर हो त। ल फेरि यसलाई एकपटक हेर्ने त। थारासी थाराजी उठागी सयो भन्नुपर्ने छ अथवा अनुरोध छ। इभन सुमारे यो पटकको सप्ताहन्तमा ना भनेको म, हागो भनेको सँग, ना हागो मसँग, खाछीसँगै फुदोङसाने घर जग्गा कारोबार गर्ने केन्द्रमा है, फुदोङसाने घर जग्गा कारोबार गर्ने केन्द्रमा खादा जानु खाछुसे हो गइदिनुहोस्, खादामा आ अ य हे व छुसे हो यी दिनुहोस् भन्ने ग्रामर लागेको है। अनि तलतिर थाराले भन्छ आल्गे सयो बुझे, आल्गे सयो बुझे, खुरन्दे तर फुदोङसानुन वे खायो, फुदोङसानमा चाहिँ किन जाने हो त, घर जग्गा कारोबार गर्ने केन्द्रमा वे खायो किन जाने हो त है।
알겠어요 बुझे। 그런데 तर 부동산은 घर जग्गा कारोबार गर्ने केन्द्रमा 왜 가요 भनेको किन जाने हो त। अनि तलतिर छायाले भन्छ 다음 달에 अर्को महिनामा 원룸 계약이 끝나요। Single room अथवा एकल रुमको 계약이 끝나다 भनेको सम्झौता सकिनु हैन, 끝나다 भनेको सकिनु होइन त। यहाँनिर त 계약मा के लाग्यो? पार्टिकल इगा लाग्यो। इगा आउँछ भने के पछाडि के आउँछ? 끝나다 आउँछ। अब मानौ यिनीहरू खेयागुल भनौँ, ल मानौ खेयागुल भनौँ भने पछाडि के आउनु पर्यो? कुन्नेदा आउनु पर्यो। यो कुरा यी पढ्दा पढ्दै ख्याल गर्ने होइन। यहाँनिर खेयाकमा यी आएको छ नि त, पछाडि के आयो? कुन्नादा आयो त। यहीँबाट रिलेट गरेर पढ्दा पो सजिलो हुन्छ त होइन। ल 다음 달에 अर्को महिनामा 원룸 एकल रुम अथवा सिङ्गल रुमको 계약이 끝나요 सम्झौता म्याद अथवा सम्झौता सकिन्छ। 월세가 मासिक भाडा 비싸다 महँगो हुनु, 비싸서 महँगो भएर 이사하다 बसाइ सर्नु गोसिफयो नचाहन्छु, अनि 이사하고 싶어요 बसाइ सर्न चाहन्छु भन्छ है। ल फेरि यो हरफलाई एकताल हेर्नु त। 다음 달에 अर्को महिनामा 원룸 एकल रुमको 계약이 끝나요 सम्झौता सकिन्छ। 월세가 मासिक भाडा 비싸서 महँगो भएर 이사하고 싶어요 बसाइ सर्न चाहन्छु। अनि तलतिर थाराले भन्छ 그러면 त्यसो भए 우리 집 근처 हाम्रो घरको नजिकै, खुन्छ भनेको नजिकै आसपास होइन त। अनि 우리 집 근처 हाम्रो घरको नजिकै 부동산에 가요 घर जग्गा कारोबार गर्ने केन्द्रमा जाउँ हैन। 그러면 त्यसो भए हैन 우리 집 근처 हाम्रो घर नजिकैको 부동산에 가요 घर जग्गा कारोबार गर्ने केन्द्रमा जाउँ। 우리 집 근처가 हाम्रो घरको नजिकै 월세가 मासिक भाडा सायो सस्तो छ। सादा भनेको सस्तो हुनु होइन। सादाको अर्थ प्याकिङ गर्नु पनि हो, तर यसरी नाममा इगा जोडेको छ भने पछाडिको सादालाई तपाईँले एडजेक्टिभ पढ्नुपर्छ नि त हैन। किनभने इगा आएपछि पछाडि के आउने हो? एडजेक्टिभ आउने हो। भनेपछि सादाको अर्थ प्याकिङ गर्नु पनि हो, सस्तो हुनु पनि हो। तर इगा आइसकेपछि पछाडि आएको सादालाई के पढ्नु पर्यो? एडजेक्टिभ बनाएर पढ्नु पर्यो। सस्तो हुनु चाहिँ के हो? एडजेक्टिभ हो नि त हैन। त्यसरी छुट्याउनु पर्यो है। र फेरि एकताल सर माथिबाट हेरौँ अनि लिसनिङ सुनौला ल। र फेरि छायाले भने हेरौँ त एकताल। थारासी उठागी सयो, थाराजी भन्नुपर्ने छ अथवा रिक्वेस्ट छ, अनुरोध छ भनेको के अनुरोध छ। इवन सुमारे नागो यो पटकको सप्ताहन्तमा मसँगै खाछिस नागो खाछि म सँगसँगै फुदोङसाने खाछुसेयो घर जग्गा कारोबार गर्ने केन्द्रमा अथवा फुदोङसानमा गइदिनुहोस्। अनि तलतिर थाराले भन्छ आल्गे सयो बुझे खुरन्दे तर फुदोङसान घर जग्गा कारोबार गर्ने केन्द्रमा वे खायो किन जाने हो त, वे खायो किन जाने हो त। अनि छायाले भन्छ थाउमदारे अर्को महिनामा वल्लुम खेयागी कुन्नायो एकल रुमको सम्झौता सकिन्छ। वल्सेका मासिक भाडा फिसास महँगो भएर इसा आगो सिफयो बसाइ सर्न चाहन्छु। अनि थाराले भन्छ खुरम्यान त्यसो भए उरी छिप खुन्छ हाम्रो घरको नजिकै फुदोङसाने खायो हाम्रो घर नजिकैको घर जग्गा कारोबार गर्ने केन्द्रमा अथवा फुदोङसानमा जाउँ। उरी छिप खुन्छका हाम्रो घरको नजिकै चाहिँ वल्सेगा सायो मासिक भाडा सस्तो छ। सादा भनेको सस्तो। ल सुन्नु त अब।
다라 씨, 부탁이 있어요.
थाराजी अनुरोध छ, रिक्वेस्ट छ, भन्नुपर्ने छ हैन।
이번 주말에 나하고 같이 부동산에 가주세요.
यो पटकको सप्ताहन्तमा मसँगै फुदोङसानमा गइदिनुहोस्।
알겠어요.
बुझे।
그런데 부동산은 왜 가요?
तर फुदोङसानमा किन जानुहुन्छ?
다음 달에 원룸 계약이 끝나요.
다음달에 원룸 계약이 원룸 पो पढ्दैन, 원룸 चाहिँ उच्चारण गरे हैन। 원룸 अथवा एकल रुमको 계약이 끝나요 सम्झौता सकिन्छ।
월세가 비싸서 이사하고 싶어요.
मासिक भाडा महँगो भएर इसा आगो सिफयो बसाइ सर्न चाहन्छु।
그러면 우리 집 근처 부동산에 가요.
त्यसो भए हाम्रो घर नजिकैको घर जग्गा कारोबार गर्ने केन्द्रमा जाउँ, फुदोङसानमा जाउँ।
우리 집 근처가 월세가 싸요.
हाम्रो घरको नजिकै वल्सेगा मासिक भाडा सायो सस्तो छ है।
अब यहाँ माथिबाट हेर्दै गरौँ हैन। ल हेर्ने, हेदाफे पायो जवाब दिई हेर्नुहोस् भन्छ। छायासिनुन छायाजी चाहिँ अन्जे कहिले फुदोङसाने खाल गयो, फुदोङसानमा जानुहुनेछ त भन्छ। कहिले जानुहुनेछ? थाउदारे हैन। अब अर्को महिनामा मात्रै के हुन्छ, उसको सम्झौता सकिन्छ अनि मात्रै के गर्ने भनेको छ, फुदोङसानमा जाने भनेको छ। इभन छुमारे पो रहेछ त है, सरी के भन्नु पर्यो, इभन छुमारे चाहिँ भन्नु पर्यो हैन। यहाँ माथि एन्सर छ नि त हैन। अर्को महिना सम्झौता सकिए तापनि फुदोङसानमा जाने चाहिँ के हो, यो हप्तामा हो नि त, यो पटकको हप्तामा हैन। भनेपछि छायासिनु नन्जे फुदोङसाने खाल गयो, छायाजी चाहिँ कहिले फुदोङसानमा जानुहुनेछ त भन्दाखेरि इभन छुमारे खाल गयो, यो हप्तामा अथवा यो पटकको हप्तामा खाल गयो जानुहुनेछ चाहिँ भन्नु पर्यो हैन। अनि ततिर भन्छ छायासिनु वे इसा हागो सिफयो, हेर्नु त अर्को व्यक्तिको इच्छालाई सोधिरहेछ नि त हैन, त्यही भएर गो सिफा हाता लाग्यो है यहाँ। छायासिनुन छायाजी चाहिँ वे किन इसा हागो सिफयो बसाइ सर्न चाहनुहुन्छ त, वल्सेगा के भयो फिसास हैन, वल्सेगा फिसास इसा हागो सिफयो हैन, यो ट्याक्कै त्यही भन्ने मिलिहाल्छ है। वल्सेगा मासिक भाडा फिसास महँगो भएर इसा हागो सिफयो, इसा हागो सिफयो चाहिँ बनाउनु पर्यो है, अन्तिममा सिफयोको ठाउँमा सिफयो बनाउने भइहाल्छ है। वल्सेगा मासिक भाडा फिसास महँगो भएर इसा हागो सिफयो बसाइ सर्न चाहनुहुन्छ अथवा बसाइ सर्न चाहन्छ भन्नु पर्यो हैन। ल यो सबैलाई सँगै भनेर पढ्ने हैन, त्यस्तो गाह्रो छैन। नाउन प्लस हागो खाछीलाई सँगसँगै, नाउन प्लस खाछीलाई सँगै, नाउन प्लस खाछी भनेको सँगै, अनि नाउन प्लस हागो खाछीले अर्थ पनि त्यही नै दिने हो, तर पढ्दा चाहिँ सँगसँगै भनेर पढ्ने सजिलोको लागि है। नाउन प्लस हागो खाछी सँगसँगै। कति बज्यो? कति मिनट? ए ल, हागो खाछी सँगसँगै, हामके भनेको सँगै, खाछी भनेको पनि के हो? सँगै। ल नाउन प्लस हामके, नाउन प्लस खाछी भनेको सँगै, हागो खाछी भनेको सँगसँगै भनेर पढ्ने हैन। ल यो छिसी आदानीको निर्देश गर्नु हैन। हागो खाछी सँगसँगै हामके सँगै म्यङसावा नाउनसँग खेरफाय जोडिएर को म्यङसाका त्यो नाउनले छिसिआनु निर्देश गर्ने। थेसाङ भनेको लक्ष्य टार्गेट, अनि थेसाङी लक्ष्य अथवा टार्गेटको अत्तन हेङ्गुइल कुनै पनि अवस्थालाई हामके हानुन सँगै गर्ने थेसाङी मूल। यो थेसाङ भनेको लक्ष्य टार्गेट भयो हैन। लक्ष्यता अथवा टार्गेटलाई नाथानेन्दा जनाउँछ। खाछी हाम्के नुन सँगै भन्ने ग्रामर अथवा खाछी र हाम्के चाहिँ सेङ्ना खाल्सी सिम्निदा, सेङ्न्या खादा भनेको के हो? हटाउनु है, निकाल्नु अथवा हटाउनुलाई के भन्छ? सेङ्न्या खादा भन्छ है। पहिलेको बुकमा थियो नि त हैन। अप्सनबाट हटाउनु हैन, हटाउनु निकाल्नु के हो? सेङ्न्या खादा, सेङ्न्या पढ्नु पर्यो है। यो भब एकदम इम्पोर्टेन्ट छ, पहिले 52-53 मा पढ्नु होला नि हैन। कसरी पनि आउँछ, जस्तै म्यानुफ्याक्चरिङमा काम गर्ने समय घटेको हुन्छ, तर एग्रिकल्चर क्षेत्रमा चाहिँ काम गर्ने समय हटाएको हुन पनि सक्छ भनेर आउँछ नि। समयहरू यसरी हटाइदिनु अथवा केही कुरा निकालिदिनुलाई के भन्छ? सेङ्न्या खादा भन्छ है। सेङ्न्या पढ्नु पऱ्यो। तलतिर जाने त खाजोक हागो खाछी परिवार सँगसँगै हैन, सँगसँगै पढ्दा भइहाल्यो नि। हागो खाछीलाई के पढ्ने अरे? सँगसँगै। अनि खाजोक हागो खाछी परिवार सँगसँगै हाङ्गुगे वासयो कोरिया आए, हाङ्गुगे वासयो कोरिया आए। ल यो त्यस्तो गाह्रो छैन, सेङ्न्या खादा मिनिङ याद गर्ने हैन। ल साल्दा बसोबास गर्नु, आफाथु अपार्टमेन्ट, सेङवारी फ्यानादा भनेको जीवनयापन सहज हुनु, फ्यानादा फेलिआदा फ्यानादा भनेर पढ्ने हैन। ल साल्दा बसोबास गर्नु, आफाथु अपार्टमेन्ट, सेङवारी जीवनयापन फ्यानादा सहज हुनु। अब कसरी बनाएको छ गाल हेरौँ। अदिएस कहाँ साल्गो सिफयो बसोबास गर्न चाहनुहुन्छ त? अदिएस कहाँ साल्गो सिफयो बसोबास गर्न चाहनुहुन्छ त? आफाथु यस अपार्टमेन्टमा साल्गो सिफयो बसोबास गर्न चाहन्छु। वे हो किन नि अथवा किन त भन्छ। अनि नाले भन्यो सेङवारी जीवनयापन फ्यने सयो सहज भएर हो है। फेरि हेर्नु त, अदिएस कहाँ साल्गो सिफयो बसोबास गर्न चाहनुहुन्छ? आफाथुएस अपार्टमेन्टमा साल्गो सिफयो बसोबास गर्न चाहन्छु। वेयो किन त अथवा किन र भन्दाखेरि के भन्छ? सेङवारी जीवनयापन फ्यनेसयो सहज भएर हो। यहाँ चाहिँ कुन ग्रामर लाग्यो? भिएसटी प्लस आसयो, असयो, यसयो, हेसयो, वसयो, यसयो, हेसयो अनि वसयो। यसको अर्थ ए र हो भन्ने ग्रामर हो, ए र हो। अब आधा भए के बनाउनु पर्यो? हेसयो बनाउनु पर्यो। जस्तै फ्यनादा सहज हुनु। अब आधा भव छ भने आधालाई के बनाउने? यसरी हेसयो भएर हो, हैन? सहज हुनुबाट सहज भएर हो भनेर त्यसरी मिलाएर पढ्नु पर्यो है। इरे सयो भन्यो भने काम गरेर हो, मग सयो भन्यो भने खाएर हो, खासयो भन्यो भने गएर हो। त्यसरी मिलाएर टेन्स ग्रामर मिलाएर पढ्नु पर्यो, हैन? सेङवारी जीवनयापन फ्यने सयो सहज भएर हो। यो भिएसटी प्लस आसयो, असयो, यसयो, हेसयो, वसयो ग्रामर लागेको है, बुझ्यो? ल अतलतिर जाउँ होइन, यो उच्चारण भन्दा पनि यहाँका मिनिङहरू चाहिँ हेरौँ न त। ल यो त के हेर्नु र, यो त उच्चारण गर्न दिएको होइन। तलतिर हेर्नु त सिजाक भनेको के भनेको? सुरु। यसको सिमिलर लेखिदिन्छु बरु। सिजाक खेगाङ, खेगाङ भनेको सेमेस्टर सुरु, फरोत, फरुत होइन फरोत है, फरोत होइन फिरोत, सरी फिरोत भन्ने के हो? सुरु, स्टार्ट भनेको। जस्तै सेमेस्टर सुरुलाई चाहिँ के भन्छ? खेगाङ। जस्तै कोरियन भाषाको क्लास सुरु भयो होइन, अथवा यो विषयको क्लास सुरु भयो, सेमेस्टर सुरु हुनुलाई चाहिँ खेगाङ भन्छ है। खेगाङ, सिजाक, फिरोत भनेको के रहेछ? सुरु। अनि शिवनादा भनेको शीतल हुनुलाई के भन्छ? शिवनादा भन्छ होइन, शिवनादा। अर्को के हुन्छ? सनसनादा अनि सनुराधा। शिवनादा, सनसनादा, सनुराधा शीतल हुनु। अनि सियाद भनेको बिउ, सी अनि सियाद भनाउने के हो? बिउलाई भन्छ है। सी पनि हो, सियाद पनि हो। सियासुल पुरिदा भन्ने बिउ छर्नु भन्ने हुन्छ नि त होइन। अनि आजसी भनेको अङ्कल, सानो सम्बन्ध होइन, अङ्कललाई चाहिँ के भने आजसी भन्ने है। ल यहाँ हेरौँ कति छ। ल ल यो अर्को चोटि गरौँ ल, अहिले लाइन जान्छ फेरि अस्तिको जस्तै तनाव हुन्छ। ल